हामीले रोपेको बिरुवाले चाहिँ हामी मरेर जाला, तर बिरुवा त रहिरहन्छ नि, त्यसले अक्सिजन दिन्छ नि। बिरुवा भनेको जीवन हो, बिरुवा बिनाको हामी कल्पनै गर्न सक्दैनौँ।
वातावरणमा केही हाम्रो थोरै योगदान भए पनि यसले दिन सकेकोमा हामी निकै गौरवान्वित छौँ।
प्रकृतिसँग चाहिँ घोलमेल हुनु भनेको चाहिँ एकदमै आनन्दित कुरा हो।
काठमाडौँ महानगरपालिकाले गएको 3 वर्षमा झन्डै 20,000 बिरुवा रोपेको छ।
80 सालदेखि वृक्षारोपण गर्दै आएका छौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विभिन्न स्थानहरूमा झन्डै 15-20 हजार बिरुवा हामीले रोपिसक्यौँ होला।
कंक्रिट जस्तो सहरलाई हरियाली बनाउने उद्देश्य स्वरूप वृक्षारोपण महानगरपालिकाको पहिलो प्राथमिकतामा पर्ने गरेको छ।
काठमाडौँलाई कसरी सफा राख्ने भन्ने नै हो। त्यो कारणले पनि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलको चाहिँ रोजाइ चाहिँ सरसफाइमा परेको छ।
वृक्षारोपण गरेकोमा राम्रो लाग्छ, नगर प्रहरीलाई धन्यवाद छ।
आजै मात्र महानगर प्रहरी बलको 33औं वार्षिक उत्सवको अवसर पारेर सयौं नयाँ बिरुवा रोपिएका छन्।
माथि र स्विमिङ पुलमा केही बिरुवा गरेर हामीले 100 बिरुवा हाराहारी 100 बिरुवा चाहिँ आज रोपियो।
जुन काम अहिले तीव्र गतिमा भइरहेछ, जुन काम गर्ने प्रयास र प्रयत्न भएको छ, त्यो चाहिँ एकदम सराहनीय छ।
दर्शकवृन्द, काठमाडौँमा यति बेला सिमसिम पानी परिरहेको छ। यो झरीमा रुच्दै काठमाडौँ महानगर प्रहरीको जम्बो टोली यति बेला वृक्षारोपणमा केन्द्रित भइरहेको दृश्य हामीले तपाईँलाई बालाजुबाट देखाइरहेका छौँ। काठमाडौँ महानगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डे, एसपी विष्णु जोशी, एसपी मनोज लामिछाने लगायतको जम्बो टोली यति बेला वृक्षारोपणमा व्यस्त हुनुहुन्छ।
यो बिरुवा भनेको चाहिँ जीवन हो। त्यो साङ्केतिक हिसाबले चाहिँ हरियाली, स्वच्छ सभा हरियाली र यो हरियाली पनि छ यो सहरमा भन्ने हिसाबले साङ्केतिक हिसाबले हामी चाहिँ केही बिरुवाहरू रोपेको आज।
जस्तो योभन्दा अगाडि चाहिँ सरसफाइ र त्यस पछाडि आज वृक्षारोपण, किन सर सरसफाइ र वृक्षारोपणमा विशेष केन्द्रित हुनुको कारण महानगर प्रहरी?
यस्तो हो, मुख्य कुरा भनेको सरसफाइ बिना के हुँदैन नि त। सरसफाइ चाहिँ हुनुपर्छ, सबै नागरिकहरूले चाहिँ सबै मानिसहरूले चाहिँ सरसफाइलाई महत्त्व दिनुपर्छ भन्ने हिसाबले हामीले पनि सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले यसलाई चलाएको हो। र अर्को कुरो बिरुवा कुरा, बिरुवा भनेको जीवन हो, बिरुवा बिनाको हामी कल्पनै गर्न सक्दैनौँ। त्यस कारणले गर्दा बिरुवा पनि आवश्यक छ भन्ने हिसाबले स्वच्छ सफा हराभरा काठमाडौँ भन्ने हिसाबले चाहिँ हामीले वृक्षारोपण र हामीले रोपेको बिरुवाले चाहिँ हामी मरेर जाला, तर बिरुवा त रहिरहन्छ नि, त्यसले अक्सिजन दिन्छ नि, त्यसले चाहिँ वातावरणमा तपाईँको मान्छे जीवनयापनको लागि एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि चाहिँ वृक्षारोपण रोपिएको हो।
यही उद्यान चुज गर्नुको कारण चाहिँ सर?
अनि यस्तो यहाँ यो उद्यानमा विभिन्न चाहिँ व्यक्तित्वहरू आउनुहुन्छ नि त, यहाँ भेट हुन्छ नि त। यहाँ हामीले रोपिरहँदाखेरि चाहिँ यो सन्देश पनि हो, यो बिहान मर्निङ वाकमा आउने धेरै मान्छेहरू यो एरियाको मान्छेहरू आउनु भएको छ भनेपछि त्यहाँ उहाँले हेर्नुहुन्छ नि त यसको महत्त्व के छ, यो सन्देश पनि जाओस् भन्ने हिसाबले चाहिँ हामीले यो पार्कलाई रोजेको हो।
कतिको मन प्रफुल्लित हुँदो रहेछ यसरी बिरुवा रोपिरहँदाखेरि, मनलाई चाहिँ कति आनन्द आउँदो रहेछ?
एकदमै प्रकृतिसँग हेर्नुहोस्, प्रकृतिसँग चाहिँ घोलमेल हुनु भनेको चाहिँ एकदमै आनन्दित कुरा हो। मान्छे विभिन्न आर्टिफिसियल कुराहरू अहिले हामीले भनेका छौँ नि, विभिन्न बजारमा चाहिँ विभिन्न चाहिँ फुलै भन्नुहोस्, बिरुवै जस्तो देखिने प्लास्टिकका प्रयोग देखिन्छ नि त, त्यसलाई निरुत्साहित गर्नुपर्छ, नेचुरल प्रकृतिसँग घुलमिल हुनुपर्छ भन्ने हिसाबले प्रकृति बिना कल्पनै गर्न सकिने नि त। हरेक नेचुरल प्रोसेस हो कि आर्टिफिसियल र नेचुरल हिसाबले जानुपर्छ भन्ने हिसाबले चाहिँ यहाँ बिरुवा रोप्दाखेरि चाहिँ आनन्द, एकदम आनन्दित महसुस भएको छ।
33औं महानगर प्रहरी दिवसको उपलक्ष्यमा हामीले 11 गतेदेखि सरसफाइ कार्यक्रमहरू गरेका थियौँ होइन। आज 13 गते आज हामीले बालाजुमा वृक्षारोपण कार्यक्रम गऱ्यौँ। अब के अरे यो वातावरणमा केही हाम्रो थोरै योगदान भए पनि यसले दिन सकेकोमा हामी निकै गौरवान्वित छौँ।
वृक्षारोपण पहिलो रोजाइ पर्ने गर्छ नगर प्रहरी बलको, खास कारण सर?
हामी वातावरण मैत्री पनि हो। हेर्नुहोस्, बढ्दो सहरीकरण र यो कङ्क्रिटको जङ्गलमा यो केही वृक्षारोपणले हामीले गरेको प्रयासले वातावरणमा सकारात्मक सन्देश पनि दिन्छ, अक्सिजन प्रभावित हुन्छ होइन। विविध कारणले गर्दाखेरि यसले सकारात्मक सन्देश जाने भएकोले हामी त्यतातिर अग्रसर हौँ।
यही ठाउँ रोज्नुको विशेष के कारण होला?
यस्तो छ, अहिले मोस्टली धेरै ठाउँमा हामीले वृक्षारोपण सहरमा गरिसकेका छौँ। हाम्रो नियमित कार्यक्रमहरू पनि छन् हरियाली विभाग मार्फत होइन। र अहिले यो यहाँ केही केही बिरुवाहरू सुकेका ढलेका कारणले गर्दा, पातलो भएको कारणले गर्दा हामीले यता पनि फोकस गरेको अहिले।
अब भोलि 33औं महानगर प्रहरी बल दिवस मनाउँदै हुनुहुन्छ सर, तयारी कहाँ पुग्यो?
हाम्रो सबै तयारी पुरा भइसकेको छ, पुरै तयारी भइसकेको छ। हामीले चाहिँ वर्षभरि चाहिँ महानगर प्रहरीले गरेका सम्पादन गरेका कामहरू र त्यसपछि महानगर प्रहरी एउटा गौरवको दिन पनि हो त्यो प्रहरी दिवस भनेको, त्यसको लागि चाहिँ सम्पूर्ण तयारी पुरा भइसकेको छ। भोलि 9 बजे हाम्रो चाहिँ सुरुवात हुन्छ र केही घन्टामा सम्पन्न हुन्छ।
पक्कै पनि अब 33औं महानगर प्रहरी दिवस भोलि सम्पन्न हुँदा, भोलि हुँदैछ होइन सर, के छ तयारी, कस्तो हुँदैछ सर?
तयारी अब साबिक बमोजिम हाम्रो अब कसरी गर्ने, आगामी हिजोका दिनमा के गऱ्यौँ होइन, के कमी कमजोरी रहे त्यसबाट परिष्कृत रूपमा त्यसलाई कसरी लैजाने, ल्याकिङ भएका कुराहरूलाई कसरी फुलफिल गर्ने भन्ने विषयमा फोकस भएर आगामी दिनमा हामी झन् सशक्त भएर हामीले हाम्रो जाने रणनीति हो।
काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित भएसँगै बालेन शाहले सरसफाई र वृक्षारोपणलाई सँगसँगै अघि बढाए। पहिले हरियाली विभागले वृक्षारोपण गरे पनि अहिले भने टेन्डर मार्फत नै वृक्षारोपण गराइरहेका छन्। सुक्खा र कंक्रिट जस्तो भइसकेको महानगरलाई वातावरण मैत्री बनाउन महानगरपालिका लागि परेको छ।
जुन नयाँ नेतृत्व आएको छ, मेयर बालेन्द्र शाहज्यूको नेतृत्व, यो नेतृत्वले यो पार्कहरू र विशेष गरेर पुरातात्विक वस्तुहरूको चाहिँ विशेष गरेर ध्यान गरेको छ।
कुन ठाउँमा अझै पनि वृक्षारोपण गर्नुपर्ने नगर प्रहरी बलले अनुगमन गर्नु क्रममा पनि कहाँनिर छुट्या छ है त, यो ठाउँमा चाहिँ वृक्षारोपण गर्नुपर्ने छ, जसले गर्दा केही समयसम्म त्यो डिस्टर्ब पनि हुँदैन, रोड विस्तार हुँदैन, खाली ठाउँ छ भने हरियालीले काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलले अनुगमन गर्ने र वृक्षारोपण गर्ने काम रेगुलर चलिरहेको छ भने आज चाहिँ काठमाडौँ महानगर प्रहरीको नगर प्रहरी बलको त्यत्तिकौँ वार्षिक उत्सवको अवसर पारेर यो वृक्षारोपण गरिएको छ।
अहिले चाहिँ यो बालाजु 22 धारा उद्यानको यो चाहिँ नि पार्कमा चाहिँ राजु सरले यो धुपीको बिरुवा, गोल्डन धुपी भन्छ यसलाई, रोप्यो। अब विभिन्न मसलाका अरू अन्य बिरुवाहरू चाहिँ रोपिया छ। मैले पनि अघि यता व्यस्तता भएँ होइन, त्यति बिरुवाको पहिचान गर्न पाएको छैन। अब त्यहाँ चाहिँ मल कसरी राख्नु भएको छ, बिरुवा कसरी राख्नु भएको छ, त्यो पोलीमा भएका प्लास्टिकहरू झिक्नु भएको छ कि छैन, त्यो त हेर्नु पऱ्यो नि।
चाहे विपदको समय होस्, चाहे तपाईँ नर्मल अरू अन्य समयमा होस्, हामी काठमाडौँलाई सफा राख्यो भने मात्रै त्यसपछि अन्य कुराहरू हुँदै जान्छन् भन्ने सोचेर नै हामी एक नम्बरमा सरसफाइलाई राखेका छौँ र हामी अहोरात्र खटेको कारण पनि त्यही हो।
रोप्नु मात्रै होइन कि, रोप्न त आयो, ताली बजायो, रोप्यो, गयो, त्यसको संरक्षण कसले गर्ने के हो? त्यो संरक्षण गर्ने एउटा टिम चाहियो। वृक्षारोपण, वृक्षहरू बोट बिरुवाको गोडमेल गर्ने, त्यसलाई मल दिने, ट्री गार्ड राख्ने, नसके भाटा राख्ने, ट्री गार्डहरू छिटो छिटो निर्माण गर्ने र त्यसलाई व्यवस्थापन गर्ने र नोक्सानीबाट बचाउने, त्यो पनि एउटा प्रमुख दायित्व हो। त्यो पोलीमा भएको प्लास्टिक चाहिँ बिरुवा खाल्टोमा भयो भने त्यो बिरुवा आउँदैन, मर्छ। त्यस कारणले हाम्रो भाइहरूलाई मैले अराएको छु, उहाँहरूले गर्दै हुनुहुन्छ होइन। त्यसै
यही बिरुवाहरू चाहिँ उम्रिने चान्सेस कतिको छ सर? कि यो देख्न मात्रै हो?
या त्यही त मैले भने नि, संरक्षण, यसलाई संरक्षण गर्नु पऱ्यो, यसलाई चाहिँ मल दिने, पानी दिने होइन। अब अहिले पो बर्खा सिजन छ, आज भदौको 13 गते हो, पानी परिरहेको छ, प्रकृतिले राम्रो गरेको छ। भोलि त तपाईँको हिउँद मास आउँछ, चैत वैशाख धुप आउँछ, त्यसको कारणले त्यो धुपबाट यो बिरुवाहरूलाई चाहिँ बचाउनु पर्यो भन्ने मेरो धारणा हो। जुन काम अहिले तीव्र गतिमा भइरहेछ, जुन काम गर्ने प्रयास र प्रयत्न भएको छ, त्यो चाहिँ एकदम सराहनीय छ। अब जुन अहिलेको नयाँ नेतृत्वको जुन महानगरपालिकाको नेतृत्व गर्नुभएको छ मेयर बालेन्द्र शाहले, उहाँको विरोध गर्नु कुनै नौलो कुरो होइन। हेर्नुहोस्, यहाँहरू पनि नराम्रो चाहिँ समाचार सम्प्रेषण गर्नु पनि यहाँलाई पनि गाली गर्छन्, काम गर्नेलाई ताली र गाली सबै हुन्छ। त्यसै कारणले ताली पाउनु गाली पाउनु नै त्यो चाहिँ काम गर्ने उत्साह उत्प्रेरणा जाग्नु हो के उहाँलाई जति। अब अहिले चाहिँ यो अहिले यो 4 दिन 5 दिन अगाडिदेखि यो कबाडीहरू अहिले उफ्रिरहेछन्, काठमाडौँ प्लाजा घेराउ गर्ने, मेयरलाई यसो गर्छौँ, उपमेयरलाई यसो गर्छौँ, नगर प्रहरी बलका राजनाथ पाण्डेलाई यसो गर्छौँ, उहाँले चाहिँ यसो गर्नुभयो। तथ्यसहित प्रमाणसहित आउनु पर्यो होइन। जसले गल्ती गरेर चाहिँ त्यसले सजाय पाइहाल्छ, त्यो हावा बकवास कुराहरू बोलेर हिँड्नु भएन।